अहिले भने हामी पोखराको सेती पुलबाट पूर्वतर्फ फर्किरहेको अवस्थामा यो सेतीको पुल भोगीपोखरा सडक खण्डको अन्तिम पुल रहेको छ र आजको भिडियोको सुरुवात हामीले यस सेतीको पुलबाट गर्दै गर्दा इन भने भोगीपोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको चाइनिज निर्माण कम्पनी काइयोन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनको निर्माणको जिम्मा रहेको अन्तिम पुल विजयपुर खोलामा गएर गर्नेछौँ र आज हामी हजुरलाई यो बीचमा के कस्तो निर्माण कामहरू भइरहेको छ हेर्दै देखाउँदै जानेछौँ। र अहिले भने हामी सेतीको पुरानो पुलबाट अगाडि बढेको अवस्थामा यस पुरानो पुलको दायाँ बायाँ अहिले नयाँ सिग्नेचर डिजाइनमा निर्माण कामहरू भइरहेको छ, जसलाई रसुवा कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएर पुलको कामहरू अहिले भइरहेको छ। पुलमा के कस्तो निर्माण कामहरू भइरहेको छ यसको हामी हजुरलाई छुट्टै अपडेट भिडियो मार्फत जानकारी दिनेछौँ। र त्यसै गरी पुलको पूर्वतर्फ र पश्चिमतर्फको केही मिटर सडक पनि यसै पुलको निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले निर्माण गर्नुपर्ने हुन्छ। र त्यसै गरी पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको इन्डिङ पोइन्ट भनेको इन्द्रचोक रहेको छ र त्यसै गरी इन्द्रचोकदेखि पृथ्वी चोक वरै जुन बस पार्क जाने बाटो र यातायात जाने बाटो रहेको छ, अथवा भनौँ आजको भिडियो सुरुवात हामीले जुन ठाउँबाट गर्यो उक्त ठाउँसम्म सडक पनि निर्माण गर्नुपर्ने हुन्छ। र अहिले भने हामी पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको एरिया सुरु भएको ठाउँमा आएका छौँ र त्यसै गरी अब यस ठाउँदेखि पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको एरिया सुरु भएको छ भने र त्यसै गरी यस ठाउँमा आएर पुलको निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनको इन्डिङ पोइन्ट भएको छ र त्यसै गरी यस ठाउँबाट पिच सुरु भएको छ र अमरसिंह चोक हुँदै चाउथे हुँदै समावेशी चोकमा गएर टुङ्गिएको छ लेफ्ट साइडको पिच। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 3.5 किलोमिटरको हालमा रहेको छ। तर राइट साइडमा भने यस ठाउँदेखि शिवचोकसम्म कति पनि पिच भएको छैन, तर पिच हुनुभन्दा अगाडिको कामहरू भने भएको अवस्था छ। राइट तर्फको लेनमा अहिले उक्त ठाउँमा बेस र सब बेस कामहरू चलिरहेको छ र त्यसै गरी यो ठाउँमा जुन हिसाबले बन्न पर्ने कलभर्ट रहेको छ, कलभर्ट पनि अहिले सम्पन्न भइसकेको अवस्था छ। तर अहिले जुन हिसाबले पिच भएको छ, पिच भएको ठाउँमा अहिले धमाधम ड्रेन बनाउने कामहरू चलिरहेको हामी देख्न सक्छौँ। र अब भने हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र सडक खण्डको अवस्था पनि हेर्दै जानेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हो राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलपोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको बुद्ध चोकबाट अगाडि बढेको अवस्थामा यस ठाउँमा अहिले धमाधम ड्रेन बनाउने कामहरू भइरहेको छ र त्यसै गरी यो ड्रेन भनेको सर्भिस लेन र मुख्य लेनको बीचमा अहिले निर्माण भएको छ। र त्यसै गरी धेरै सरले जिज्ञासा पनि राख्नु भएको थियो कि यो ड्रेन ओपन हुन्छ अथवा ढाकिनेछ भनेर। यो ड्रेन भने ओपन नै हुनेछ, तर सर्भिस लेन र त्यसै गरी फुटपाथको बीचमा हुने जुन किसिमको ड्रेन रहेको छ उक्त ड्रेन भने ढक्कनद्वारा ढाकिनेछ र त्यसै गरी 6 लेन सडक खण्ड भएको ठाउँमा भने ड्रेन भने 4 लेनको हुनेछ र त्यसै गरी मुख्य लेन र सर्भिस लेनको बीचको ड्रेन भने अलिक ठुलो हुनेछ भने त्यसै गरी जुन किसिमको सर्भिस लेन र त्यसै गरी फुटपाथको बीचमा हुने ड्रेन भने अलिकति सानो हुनेछ। अहिले भने हामी अमरसिंह चोकमा आएका छौँ र त्यसै गरी अब हामी यस ठाउँदेखि अगाडि बढ्दै जानेछौँ र त्यसै गरी अगाडि जाने र पिच सुरु भएको छ राइट तर्फको लेनमा उक्त ठाउँमा गएर थप कुराकानी गर्नेछौँ। र आजको यो अपडेट भिडियो भने दोस्रो रहेको छ। योभन्दा अगाडि बुटोल नान सडक खण्डको पनि अपडेट आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला।
अहिले भने हामी कुडर चोक र शिव चोकको बीच भागमा छौँ, जहाँ चाहिँ अहिले ड्रेनको काम गर्नको लागि यहाँ चाहिँ तपाईँको अहिले ब्रेकर मार्फत ढुङ्गा फुटाउने काम भएको छ भने र त्यसै गरी अगाडि भने स्काइभेटर रहेको छ, जसलाई चाहिँ यस ठाउँमा ड्रेन बनाउनको लागि माटो निकालेर हटाउने काम भएको हामी देख्न सक्छौँ। अब हामी एकैछिन यहाँ के कसरी काम भएको छ हेर्नेछौँ र तत्पश्चात अगाडि बढ्नेछौँ र थप कुराकानी गर्नेछौँ। र अहिले भने हामी शिव चोकबाट अगाडि बढिरहेको अवस्थामा यस ठाउँदेखि भने राईतर्फको लेनमा पनि पिच सुरु भएको छ र अगाडि औद्योगिक क्षेत्रमा गएर टुङ्गिएको छ र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 600 मिटरको हारीमा रहेको छ। र यस ठाउँमा आएर राईतर्फको पिच टुङ्गिएको छ र त्यसै गरी अब यस ठाउँदेखि अगाडि चाउथीको पिच जहाँनिर सुरु भएको छ राईतर्फको लेनमा उक्त ठाउँसम्म लगभग 250 मिटरको हारीमा पिच हुन पर्ने बाँकी रहेको छ। तर अहिले यो ठाउँमा पिच हुने सङ्केत देखिएको छैन, सडक पुरानै अवस्थामा छ र त्यसै गरी निर्माण कामहरू पनि यस ठाउँमा भएको छैन। र त्यसै गरी अब हामी यस ठाउँदेखि अगाडि बढ्नेछौँ र त्यसै गरी अगाडि बढ्दै जाँदा हामी देख्न सक्छौँ राईतर्फको लेनको पिच भने यस ठाउँबाट सुरु भएको छ र त्यसै गरी चाउथे बजारको अन्त्य अन्त्य ठाउँमा गएर टुङ्गेको छ र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 1250 मिटरको हारीमा रहेको छ। अब हामी राइट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर कुराकानी गर्नेछौँ। र यस ठाउँमा आएर राईतर्फको लेनको पिच टुङ्गेको छ र अब यस ठाउँदेखि विजयपुरको खोलासम्म कति पनि पिच भएको छैन राईतर्फको लेनमा र पिच हुनुभन्दा अगाडिको कामहरू पनि अहिले खासै भएको छैन भन्दा फरक नपर्ला। र त्यसै गरी लेफ्ट साइडको पिच भने अगाडि समावेशी चोकमा आएर टुङ्गेको छ र उक्त ठाउँदेखि पनि विजयपुर खोलासम्म कति पनि पिच भएको छैन र अहिले भने हामी समावेशी चोकमा आएका छौँ र पिच भने यस ठाउँमा आएर टुङ्गेको छ र अब अगाडि कलभर्ट निर्माण रहेको छ, जसले गर्दाखेरि थप पिच अगाडि हुन पाएको छैन। र त्यसै गरी कलभर्ट पनि लेफ्ट साइडको भने निर्माण सम्पन्न भइसक्यो, तर राइट साइडमा भने अहिले सटिङको कामहरू चलिरहेको छ र अब हामी अगाडि बढ्नेछौँ। र पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको अन्तिम पुल विजयपुरको पुल, जसलाई प्रकाश प्रविधिको पुलमा अहिले निर्माण भइरहेको अवस्थामा अहिले यस पुलमा के कस्तो कामहरू भइरहेको छ हेर्नेछौँ। अहिले भने हामी विजयपुर खोलाको पश्चिमतर्फको भागबाट यो दृश्य लिइरहेको अवस्थामा अहिले यस ठाउँमा धमाधम पिलर र त्यसै गरी फाउन्डेसनको बीचमा अहिले ग्राभेल राख्ने काम भएको छ। र त्यसै गरी यस ठाउँमा ग्राभेल राख्नुको प्रमुख कारण भनेको अब यसै ठाउँमा गडर निर्माण गर्नको लागि लेभल मिलाउनको लागि अहिले यस ठाउँमा ग्राभेल राखेको हामी अनुमान गर्न सक्छौँ, किनभने अहिले बीचको पाँचवटा गडर भने विजयपुरको पेट्रोल पम्प अगाडि निर्माण सम्पन्न भइसकेको अवस्था छ। तर अब दायाँ बायाँको पाँच पाँचवटा गडर भने कति पनि निर्माण भएको छैन। यसको प्रमुख कारण भनेको अब यो पाँच पाँचवटा गडर भने यसै पुलमा माटो भरेर अथवा भनौँ ग्राभेल राखेर लेभल मिलाएर पुलमा नै निर्माण हुने संकेत देखिएको छ। र यो विजयपुरको पुलमा भने तीनवटा स्पान हुनेछ। बीचको स्पानको लागि पाँचवटा गडर भने विजयपुरको पेट्रोल पम्प अगाडि निर्माण भएको छ भने त्यसै गरी यस पुलको दायाँ बायाँ दुईवटा स्पानको लागि भने यसै पुलमा नै गडर निर्माण हुने सहजै हामी अनुमान गर्न सक्छौँ। र बीचको गडर भनेको 36 मिटर लामो रहेको छ लगभग, र दायाँ बायाँको गडर भनेको लगभग 24 मिटरको वरिपरि रहेको अवस्था छ। अब हामी यस ठाउँमा कसरी निर्माणको कामहरू अगाडि बढ्दै जानेछ सोही अनुसार हजुरलाई अपडेट भिडियो मार्फत जानकारी दिनेछौँ। अब हामी यस पुलबाट अगाडि बढ्दै गर्दा अब अगाडिको विजयपुरको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर आजको भिडियो एन्ड गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।